साथीहरू, अहिले चाहिँ हामी यो गल्छीमा छौँ। यो गए राति वर्षाको कारणले अहिले गल्छीमा जाम छ। लगभग 6-7 घन्टाको जामपछि बिस्तारै बिस्तारै खुलिरहेछ बाटो। वर्षाको कारणले अब बिस्तारै बिस्तारै बर्खा पनि लागिरहेछ। 6-7 घन्टाको जामपछि बिस्तारै निस्किँदैछौँ हामी चाहिँ। काठमाडौँ जाने नाइट बसहरू पनि आइरहेछ अगाडिबाट चाहिँ। बाटोको कारणले गर्दा बाटो पनि खत्तम छ हिलोले।
अब असार नलाग्दै यस्तो छ।
अब असार बर्खा नलाग्दा यस्तो छ, अब बर्खामा झन् के होला यो बाटोको हालत।
बाटो देखाइदेऊ न एकचोटि, सबै बाटो देखाइदेऊ।
बाटो हेर्नु होला ल साथीहरू, यस्तो छ यो हिलो।
नेपालको लगभग 100मा अहिले होइन
100मा अहिले
70-80% बाटो सबै बाटो फैलाउने भनेर चाहिँ अब सबै यस्तै खन्ने बनाउने भनेर सबै बाटो फैलाउने विस्तार गर्ने भनेर अब राम्रोसँग काम भइरहेको छैन भनौँ न, ढिलो भइरहेछ काममा। अब हेर्नु बर्खामा कति गाडीवालालाई टेन्सन, प्यासेन्जरलाई हैरान, कति जाममा बस्नुपर्ने। अब अहिले जेठ महिनामै यस्तो छ, अहिले 7-8 घन्टा हामी नै बस्यौँ यही गल्छी बैरनी एरियामा। अब यहाँबाट अगाडि अब यो भैरवा जाने पश्चिम जाने बाटो त्यस्तै छ। अब पोखराको बाटो त लगभग लगभग आधी उधी बनिसक्यो। अब पूर्व लाइन गयो, पूर्व लाइन त्यस्तै छ, सडक विस्तार भनेको छ, तीव्र गतिमा काम गरेको छैन। सरकारको कमजोरी हो कि के हो यो? अब सरकारकै कमजोरी भन्नु पर्यो नि होइन, ठेकेदारहरू पनि त्यस्तै, कम्पनी सबै त्यस्तै। अब अहिले जनतालाई हैरानी यस्तो बेहोर्नु परिरहेछ। अब भन न भाइ, हामी कति बजेदेखि छौँ? हामी 3 बजेदेखि छौँ।
हामी 3 बजीदेखिको जाममा छौँ। काठमाडौँ जाने नाइटहरू पनि गइरहेछ।
अब अहिले कति बज्यो? 9 बजे, 10 बज्यो।
9-10 बजिसकेको छ।
9-10 बजिसक्यो, 10 बज्न लाग्यो।
6-7 घन्टाको जामपछि बल्ल बल्ल हामी चाहिँ हल्का हल्का बिस्तारै बिस्तारै निस्किँदैछौँ। हेर्नु साथीहरू, अब नाइट पनि काठमाडौँ जाने नाइट पनि भर भर निस्किरह
अब यो काठमाडौँ जाने जुन प्यासेन्जर छ, कति कुन कामले हिँडेको हुन्छ, त्यो टाइममा पुग्यो, उसले आफ्नो कामै मतलब सबै गुमाउनु पर्यो।
पाउनु पर्यो।
अनि यस्तो भएपछि
कतिको त अब भरेतिरको भिसा पनि थियो होला होइन,
होइन धेरै हुन्छ नि,
काम धेरै हुन्छ नाइट गाडीमा प्यासेन्जरहरूको।
सबै आफ्नो कामले हिँडेको हुन्छ, त्यो भनेको बेलामा टाइममा नपुगेपछि त्यो काम बन्दैन
बाटोको कारणले गर्दा आफ्नो
बाटोको कारणले, सडकको कारणले गर्दाखेरि। त्यसैले नेपाल सरकार यो सडक चाहिँ राम्रोसँग बनाउनु पर्यो। सडक
अरू जे जस्तो भने सडक चाहियो, सडक
बनाउनु पर्यो। सडक विस्तार नभएसम्म र केही बन्नेवाला छैन।
बाटो साथीहरू अब अहिले नेपालभर बाटो खत्तम छ, बाटो खत्तम।
भयो, यसलाई बन्द गर।